नमस्ते, लोकसेवा डायरीको सामान्य ज्ञान श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी नेपालको भूगोल अन्तर्गत बाँकी विषयवस्तु लिएर उपस्थित भएका छौँ। नेपालमा पाइने पाँच प्रकारका हावापानी। उष्ण मनसुनी हावापानी, ट्रपिकल मनसुन, जुन समुद्री सतहदेखि 1200 मिटर उचाइसम्म पाइन्छ। यहाँको उच्चतम तापक्रम 38 डिग्रीदेखि 42 डिग्रीसम्म पुग्छ भने न्यूनतम तापक्रम 15 डिग्रीदेखि 5 डिग्रीसम्म पुग्दछ। यहाँ औसत वर्षा 200 सेन्टिमिटरसम्म हुन्छ। न्यानो समशीतोष्ण हावापानी, वार्म टेम्परेट, 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा यस प्रकारको हावापानी पाइन्छ, जहाँ अधिकतम तापक्रम 24 डिग्रीदेखि 35 डिग्री सेल्सियससम्म र न्यूनतम तापक्रम 0 डिग्री सेल्सियससम्म पुग्दछ। वर्षा 250देखि 100 सेन्टिमिटरसम्म हुन्छ। ठन्डा समशीतोष्ण हावापानी, कोल्ड टेम्परेट, 2101देखि 3350 मिटर उचाइसम्म यो प्रकारको हावापानी पाइन्छ, जहाँ अधिकतम तापक्रम 15 डिग्रीदेखि 20 डिग्रीसम्म र न्यूनतम तापक्रम 0 डिग्री सेल्सियसभन्दा कम हुन्छ भने वर्षा औसत 100 सेन्टिमिटरसम्म हुन्छ। त्यसैगरी लेकाली हावापानी अर्थात् अल्पाइन वेदर 3351देखि 5000 मिटर उचाइसम्म यस प्रकारको हावापानी पाइन्छ। 15 डिग्रीसम्म चाहिँ अधिकतम तापक्रम र 0 डिग्रीभन्दा कम न्यूनतम तापक्रम हुन्छ। यहाँ 30 सेन्टिमिटरभन्दा कम वर्षा हुन्छ। यो वार्षिक वर्षा हो। त्यसैगरी ध्रुवीय अथवा हिमाली हावापानी, पोलार हिमालयन और टुन्ड्रा, यो चाहिँ 5001देखि 8848 मिटरसम्मको उचाइमा पाइने हावापानी हो। यहाँ 0 डिग्रीभन्दा कम तापक्रम रहन्छ। यहाँ चाहिँ हिम वर्षा हुन्छ। त्यसैगरी नेपालमा पाइने पाँच प्रकारको वन। उष्ण प्रदेशीय सदाबहार जङ्गल, तराई, भावर, दुन र चुरेको 1200 मिटर उचाइसम्म यो प्रकारको वन चाहिँ वन वनस्पति पाइन्छ। त्यसैगरी समशीतोष्ण पतझर जङ्गल, चुरे, मध्यभूमि र महाभारतको 1201देखि 2100 मिटर उचाइसम्म यो वन पाइन्छ। त्यसैगरी समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, महाभारत र हिमालय पर्वतको 2101देखि 3550 मिटर उचाइसम्म यो प्रकारको वन वनस्पति नेपालमा पाइन्छ। त्यसैगरी लेकाली वनस्पति वा घाँसे मैदान, यो 3351देखि 5000 मिटर उचाइसम्मको वन हो। शीत मरुभूमिको वनस्पति यो 5000 मिटर उचाइभन्दा माथिको वन वनस्पति हो। नेपालमा पाइने पाँच प्रकारको माटो: पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। कृषि कार्यको लागि सबैभन्दा उत्तम माटो चाहिँ तलैया माटो हो। त्यसपछिको राम्रो माटो चाहिँ पाँगो माटो हो भने बलौटे पत्थरिलो माटो र हिमाली माटो चाहिँ जसमा जैविक पदार्थ चाहिँ अत्यन्त न्यून मात्रामा रहेको हुन्छ भने रातो फुस्रो माटो चाहिँ मकै खेती, कोदो लगायतका बालीका लागि उत्तम मानिन्छ। केही प्रसिद्ध ठाउँ: अदुवाको लागि प्रसिद्ध चाहिँ सल्यानको मालनेटा, कपासको लागि दाङ बाँके बर्दिया, एभोकाडो धनकुटा, तोरी चितवन, तोरीको तेल खोकना, उखु र अम्बा धुनीबेसी धादिङ, चामल शिखरबेसी नुवाकोट, लप्सी भक्तपुर, काभ्रे र पर्वत। केही प्रसिद्ध नदी किनारका स्थानहरू: मुगुको गमगढी मुगु कर्णाली नदी किनारमा पर्दछ। त्यसैगरी चामे, बेसीसर र आबुखैरेनी मर्स्याङ्दी नदी किनारमा अवस्थित छ। धनुषा हर्दिनाथ नदी किनारमा, वीरेन्द्रनगर निकास खोला किनारमा, भद्रपुर मेची नदी किनारमा, धनगढी मोहना नदी किनारमा, त्यसैगरी सिन्धुलीमाडी कमलामाई नदी किनारमा, दमक रतुवा नदी किनारमा, डोल्पाको दुनै र रुकुमको चौरजहारी ठुलीभेरीको किनारमा, त्यसैगरी तुलसीपुर पातु खोलाको किनारमा अवस्थित छ। महेन्द्रनगर महाकाली नदी किनारमा, कुस्मा मोदी र कालीगण्डकी नदी किनारमा, सुनकोशी नदी किनारमा मन्थली अवस्थित छ। त्यसैगरी पोखरा सेती गण्डकीको नदी किनारमा अवस्थित छ। तुमलिङटार अरुण सभा र बक्रा नदी किनारमा, माफ गर्नुहोला, तुमलिङटार चाहिँ अरुण र सभा नदी किनारमा, त्यसैगरी विराटनगर चाहिँ बक्राहा, केसल्या र सिङ्गिया नदी किनारमा, त्यस्तै बारा लालबकैया नदी किनारमा, दमौली मादी र सेती नदी किनारमा, धुन्चे र विदुर चाहिँ यो नुवाकोटको विदुर र रसुवाको धुन्चे चाहिँ त्रिशुली नदी किनारमा, बुटोल र भैरवा तिनाउ नदी किनारमा, भरतपुर नारायणी नदी किनारमा अवस्थित छ। त्यसैगरी जुम्ला र मानमा चाहिँ जुम्ला कर्णाली अर्थात् तिला नदी किनारमा, बागलुङ बेनी र जोमसोम चाहिँ कालीगण्डकी नदी किनारमा, घोराई र गुलरिया चाहिँ बबई नदी किनारमा अवस्थित छ। स्याङ्जा बजार आँधी खोला नदी किनारमा, त्यसैगरी दिपायल सेती नदी किनारमा, त्रियुगा नदी किनारमा चाहिँ गाईघाट अवस्थित छ। मेची चन्द्रगढी र काकडभित्ता चाहिँ मेची नदी किनारमा अवस्थित छ। त्यसैगरी सिमीकोट चाहिँ हुम्लाको सदरमुकाम सिमीकोट हुम्ला कर्णाली नदी किनारमा अवस्थित छ। हेटौडा राप्ती नदी किनारमा अवस्थित छ। नदीहरूका पौराणिक नाम। बुढी गण्डकीको पौराणिक नाम चाहिँ यशोधरा हो। कर्णालीको पौराणिक नाम पञ्चेश्वरी, मनोहराको मणिमती, सेती गण्डकीको शुक्ला गण्डकी अथवा सुवर्ण सरिता, काली गण्डकीको हरिगङ्गा, कृष्ण गण्डकी, कृष्णवाख्या, मर्स्याङ्दीको सीतप्रभा, त्रिशुलीको हरगङ्गा, धर्मधरा, त्रिशूलगङ्गा, मादीको माहेन्द्री, गङ्गा, माद्री, रत्नधारा, दरौन्दीको विश्वधारा, म्याग्दीको मङ्गला, बडीघाटको रुद्रगङ्गा अथवा रुद्रावती, बाणगङ्गाको भागीरथी, अरुणको महाप्रभा, ताँदी नुवाकोटको ताँदीको चाहिँ सूर्यवती, काभ्रेको रोसी खोलाको रोसमती, प्युठानको झिमरुकको धर्मावती, माडी खोलाको चाहिँ माण्डवी, रोल्पाको लुङ्री खोलाको चाहिँ सुवर्णवती, रूपन्देही र पाल्पाको यो तिनौ खोलाको चाहिँ तिलोत्तमा, त्यसै गरी धोबी खोलाको रुद्रमती, नखु खोला प्रभावती, चेपे खोला चम्पावती, हनुमन्ते खोला हनुमती, भाचाखोसी भद्रमती, राप्ती यो पूर्वी राप्तीको चाहिँ अचिरावती र लिखुको हेमगङ्गा पौराणिक नाम हो। केही नदीहरूको उद्गम स्थल। बुढी गण्डकी चाहिँ गणेश हिमाल र मनास्लु हिमालमा चाहिँ यसको बुढी गण्डकीको उद्गम स्थल हो। त्यसैगरी सेती र मादीको अन्नपूर्ण, काली गण्डकीको मुस्ताङ लेक वा तिब्बत, मर्स्याङ्दीको मनास्लु, बडीघाटको बागलुङ धोरपाटन क्षेत्र, त्यसैगरी दरौन्दीको बुद्ध हिमाल, त्रिशुलीको गोसाईकुण्ड लामटाङ तिब्बत, झिमरुकको गौमुखी, कालीघाटको कान्जिरुवा, तमुरको कञ्चनजङ्घा अर्थात् तिब्बत हो, तिब्बत मूल भएको नदी। त्यसैगरी दुधकोशी दुधकुण्ड, माडी महाभारत, इन्द्रावती जुगल पाँच पोखरी, विष्णुमती सपने तीर्थ, विष्णाप, विष्णुपादुका शिवपुरी, ठुलीभेरी चाहिँ मुकुट हिमाल, तिनाउ चुरे पाल्पा, पूर्वी राप्ती चाहिँ मकवानपुरको शिवालिक, त्यसैगरी लिखु रोल्पालिङ, मेची लालीखर्क, बुढीगङ्गा जगदुल्ला ताल, हुम्ला कर्णाली अरुण भोटेकोशी तामाकोशी चाहिँ तिब्बत यसको उद्गम स्थल हो। त्यसैगरी सानो भेरी अर्थात् उत्तर गङ्गा यो धोरपाटन धौलागिरी, महाकाली चाहिँ अपी जस्कर, बाणगङ्गा अर्घाखाँचीको चुरे, मुगु कर्णाली लद्दाख, मनोहरा शिवपुरी, पश्चिम सेती अपी सैपाल व्यास ऋषि हिमाल, बागमती बागद्वार शिवपुरी, मावा कन्काई इलामको महाभारत श्रृङ्खला, त्यसैगरी कमला सिन्धुलीगढी। यो भूमि व्यवस्था पेडोलोजी अथवा एडाफोलोजी भनेको माटोको प्राकृतिक अवस्थाको अध्ययन हो। अध्ययन गर्ने शास्त्र अथवा अध्ययन विधिलाई चाहिँ पेडोलोजी अथवा एडाफोलोजी भनिन्छ। खेतीको लागि उपयुक्त माटो चाहिँ 6 देखि 8 pH हुनुपर्छ। यो सूक्ष्म जीवहरू चाहिँ यो pHमा चाहिँ सक्रिय हुन्छ। यो स्लाइटली चाहिँ एसिडिकदेखि स्लाइटली बेसिक अल्कलाइन माटो हो। त्यसैगरी नेपालमा 5 प्रकारको माटो अघि पनि कुरा भइसक्यो। यो पाँगो, बलौटे पत्थरिलो, रातो फुस्रो, तलैया र हिमाली। रामशाहको पालामा जग्गालाई चाहिँ हले, पाटे, कोदाले, माटो, माना, मुरी जस्ता इकाइको प्रयोग हुन्थ्यो। जग्गाको अभिलेख राख्ने अड्डा चाहिँ लाल अड्डा भन्ने अड्डा चाहिँ विक्रम सम्वत 1871मा स्थापना भयो। मोठ अड्डा भन्ने विक्रम सम्वत 1879, माल अड्डा विक्रम सम्वत 1953मा स्थापना भए। लाल अड्डा विक्रम सम्वत 1871, मोठ अड्डा विक्रम सम्वत 1889, माल अड्डा विक्रम सम्वत 1953। चन्द्र शमशेरले अब्बल, दोयम, सिम, चाहारमा वर्गीकरण गरे। यो 1960को कुरा हो। जग्गा रजिस्ट्रेसन पास गरी जग्गाको स्वामित्व हस्तान्तरण गर्ने व्यवस्था विक्रम सम्वत 1979 वैशाख 1 देखि सुरु भयो। जग्गाको कित्ताकाट र नक्साङ्कन विक्रम सम्वत 1980 भक्तपुरबाट चाहिँ सुरु भयो। काठमाडौँमा नापी गोस्वाराको स्थापना चाहिँ विक्रम सम्वत 1996मा भयो। नेपालमा प्रचलित भूमि व्यवस्था रैकर, यो भूमिकर बुझाउनु पर्ने व्यक्तिगत स्वामित्वको चाहिँ जग्गा हो। यो व्यक्तिगत स्वामित्वको हुन्छ रैकर भन्ने जग्गामा, जसले चाहिँ भूमिकर चाहिँ बुझाउनु पर्ने हुन्छ। किपट भन्ने चाहिँ यो राई लिम्बूलाई चाहिँ दिएको भूमि हो। त्यस्तै गरेर बिर्ता भनेको चाहिँ बिर्ता बाँड्ने, दान बकस, गुठी, परम्परागत, मैयानी यस्ता प्रकारका चाहिँ भूमि व्यवस्था चाहिँ प्रचलनमा थियो। भूपयोग नीति चाहिँ 2072, भूउपयोग ऐन 2076, यसको वर्गीकरण अनुसार 10 प्रकारका भूउपयोग क्षेत्र चाहिँ तोकिएको छ, तोकिने व्यवस्था छ, जसमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल सिमसार क्षेत्र, सार्वजनिक उपभोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र, नेपाल सरकारबाट आवश्यक अनुसार तोकिएका अन्य क्षेत्र। ल्यान्ड म्यापिङ प्रोजेक्ट 1978-79 अनुसार नेपालको खेतीयोग्य जमिन चाहिँ 18% रहेको छ। रैकर भूमि भनेको सरकारी स्वामित्वमा रहेको र भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गा हो। वृत्तभूमि बहादुरीपूर्वक काम गरेमा वा शासकलाई खुसी पारेमा वृत्तिको रूपमा चाहिँ बाँड्ने जग्गा हो। गुठी भूमि भनेको ट्रस्टको रूपमा प्रयोग भएको संस्थागत जग्गा हो। किपट भूमि पृथ्वीनारायण शाहले पूर्वी नेपालको पहाडी भूभागमा राई र लिम्बू जातिलाई चाहिँ जग्गा प्रदान गरेका थिए। यस्तो जग्गामा कर तिर्नु पर्दैन थियो। नेपालमा खानी फलाम खानी चाहिँ फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान, बझाङ, डोटी, जन्तर, लप्ती, फर्पिङमा पाइन्छ। तामा खानी चाहिँ तामा खानी, सिसाखानी, कुलेखानी, बुद्ध खोला, बाप्सा, बाह्रविसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलाम डाँडा र म्याग्दीमा पाइएको छ। त्यसै गरी अफ्रक, भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, नेबुवा गाउँ, रसुवा, बझाङ, लमजुङ, गोसाइकुण्ड, सुन्दरीजल। त्यसै गरी चुनढुङ्गा, चोभार, भैँसे, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी, सुर्खेत। सिसाको लागि चाहिँ गणेश हिमाल, फुलचोकी, मकवानपुर, बागलुङ, मार्फा, गलकोट, तिप्लिङ, बैतडी। जस्ताको लागि गणेश हिमाल, फुलचोकी हिमाल, माझेर खोला, नाप्पा। गन्धक चाहिँ चिसापानी गढी, गोसाइकुण्ड, बराह क्षेत्र। नेपालमा खानी क्रमशः यो खरी चाहिँ सिन्धुपाल्चोक, खोटाङ र भोजपुरमा पाइन्छ। स्लेट चाहिँ बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी, जनकपुर। मार्बल चाहिँ गोदावरी, महाभारत पर्वत श्रृङ्खला। गेरु सिन्धुपाल्चोक, चौतारा। कोइलाको लागि चाहिँ दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर, काठमाडौँ उपत्यका। पेट्रोलियमको लागि चाहिँ कोइलाबास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, जहाँ चाहिँ उत्खनन यसको चाहिँ अध्ययनको काम भइरहेको छ दैलेखमा पेट्रोलियमको अन्वेषण। प्युठान, दाङ र तराई, चुरे पहाड महाभारतको विस्तृत क्षेत्रफलमा पाइने सम्भावना निकै रहेको छ। ग्यास चाहिँ तराईको विस्तृत भूभाग, मुस्ताङ क्षेत्र र काठमाडौँ उपत्यकामा। त्यसै गरी सुन चाहिँ सुनकोशी, बुढी गण्डकी, रिउखोला, कालीगण्डकीको बगर, बेरिङ, कोशी नदी प्लेसर। चाँदी चिसापानीगढी, बागलुङ, फुलचोकी। कोबाल्ट पाल्पा, गुल्मी, अर्घाखाँची, धनकुटा। सोडा सल्यान, डोटी। सिधेनुन, बिरिनुन, रसुवा, स्याप्रुबेसी। न्युबेरस र अन्य पत्थर, यो दुर्लभ धातु हो, यो चाहिँ गोर्खा, डडेलधुरा र जाजरकोटमा। निकेल चाहिँ खोक्लिङ, नाम्पा, टुङथाङ, भोर्ले। म्याग्नेसाइट दोलखाको खरीढुङ्गा, उदयपुरको कम्पुखाट, मुस्ताङको नुनखानी। नेपालमा जलस्रोत ब्राजिलपछि विश्वको दोस्रो सबैभन्दा समृद्ध र एसियाको पहिलो राष्ट्र मानिन्छ नेपाल। नेपालमा 6000 भन्दा बढी नदीनाला रहेका छन्। कोशी, गण्डकी र कर्णालीको जलभण्डार क्षमता कुल जलभण्डारको 74% अर्थात् 1,48,000 क्युबिक मिटर रहेको छ। कुल जलविद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट छ। पहिलो स्तरका नदी हिमालको हिउँ पग्लिएर र हिमालबाट उत्पत्ति भई निरन्तर रूपमा ठुला जलराशिका साथ प्रवाहित हुने नदीलाई पहिलो स्तरको नदी भनिन्छ। सप्तकोशी, सप्तगण्डकी, कर्णाली, महाकाली जस्ता नदी चाहिँ पहिलो स्तरका नदी हुन्। दोस्रो स्तरका नदी महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुकी निरन्तर रूपमा जल प्रवाहित हुनेलाई चाहिँ दोस्रो स्तरका नदी भनिन्छ। मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बाणगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना आदि चाहिँ दोस्रो स्तरका नदी हुन्। तेस्रो स्तरका नदी चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठुलो रूप लिने र हिउँदमा निकै कम हुने वा सुक्ने अस्थायी प्रकृतिका नदीहरू चाहिँ तेस्रो स्तरका नदी हुन्। सिर्सिया, तिलावे, जमुनी, हर्दिनाथ, डुन्डुवा, अर्जुन खोला आदि चाहिँ तेस्रो स्तरका नदी हुन्। ताल, कुण्ड र पोखरीहरू। केही महत्त्वपूर्ण तालहरू र तिनका विशेषताहरू। तिलिसो ताल अर्थात् तिलिचो, यसका प्रमुख विशेषता चाहिँ यो मनाङ जिल्लामा समुद्री सतहदेखि 4919 मिटर उचाइमा अवस्थित छ। यो अन्नपूर्ण हिमालको उत्तर, नीलगिरी हिमालको दक्षिण, फाक्से हिमालको काखमा अवस्थित छ। यसको लम्बाइ करिब 4 किलोमिटर र चौडाइ 1.2 किलोमिटर र गहिराई 200 मिटर छ। राराताल वा महेन्द्र ताल यो नेपालको सबभन्दा ठुलो ताल हो। यो मुगु जिल्लामा अवस्थित छ। समुद्री सतहदेखि 2990 मिटर उचाइमा अवस्थित, लम्बाइ 5.2 किलोमिटर, चौडाइ 2.4 किलोमिटर र गहिराई 167 मिटर रहेको यो ताल नेपालको सबैभन्दा ठुलो ताल हो। सेफोक्सुन्डो ताल अर्थात् रिग्मो ताल, रिग्मो ताल भनेर कसलाई चिनिन्छ? सेफोक्सुन्डो ताललाई। यो चाहिँ कान्जिरुवा हिमालको दक्षिण, कागमारा लेकको काखमा डोल्पा जिल्लामा समुद्री सतहदेखि 3613 मिटर उचाइमा अवस्थित छ। जगदुल्ला खोलाको उद्गम र सुलीगाड झरना जुन 176 मिटर उचाइको रहेको छ, यसको निकासको रूपमा चाहिँ रहेको छ। यसको लम्बाइ चाहिँ करिब 4.82 किलोमिटर, चौडाइ 1.61 किलोमिटर र गहिराई 650 मिटरसम्म रहेको मानिन्छ। यो चाहिँ दोस्रो ठुलो र मुलुकको सबभन्दा गहिरो ताल हो। पानी अत्यन्त चिसो भएको कारण यस तालमा कुनै किसिमका जीवात्मा पाइँदैनन्, त्यसैले यसलाई निर्जीव ताल पनि भनिन्छ। छोरोल्पा ताल दोलखा जिल्लामा समुद्र सतहदेखि 4580 मिटर उचाइमा यो ताल अवस्थित छ। फेवा ताल कास्कीको पोखरामा लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र गहिराई 24 मिटर रहेको यो ताल माछापुच्छ्रेको छाया देखिन्छ। पर्यटकीय दृष्टिले यो ताल महत्त्वपूर्ण छ। रानी पोखरी राजा प्रताप मल्लले पुत्र शोकले पीडित आफ्नी रानी अनन्तप्रियालाई सान्त्वना दिलाउन निर्माण गरेका थिए। यो पोखरीको लम्बाइ 180 मिटर, चौडाइ 140 मिटर र क्षेत्रफल झन्डै 32 रोपनी रहेको छ। यो काठमाडौँमा अवस्थित छ। टौदह काठमाडौँ उपत्यकामा मञ्जुश्रीले खड्गले काटेर, बुद्ध धर्मावलम्बीहरूले यो विश्वास गर्छन्, मञ्जुश्रीले खड्गले काटेर र हिन्दूहरूले चाहिँ भगवान श्रीकृष्णले चक्र प्रहार गरेर चोबारको गल्छी काटेर पानी बाहिर पठाएपछि यहाँका नागहरू पनि बाहिर जानुपर्ने अवस्था सिर्जना भयो र चोबार भूतखेल भन्ने ठाउँमा पोखरी बनाई नागहरूका राजा कर्कोटकलाई चाहिँ बस्ने ठाउँ दिइएको। यो चाहिँ 84 रोपनी जलक्षेत्रसहित 96 रोपनी जग्गामा फैलिएको छ। घोडाघोडी ताल कैलाली जिल्लामा हत्केलाको आकारमा 1.5 हेक्टर क्षेत्रफलमा फैलिएको छ यो ताल। बेगनास ताल रूपातालसँगै पचभैया डाँडाको अर्को पाखामा समुद्री सतहबाट 677 मिटर उचाइमा अवस्थित छ यो ताल। 75 मिटर गहिरो यो ताल 225 हेक्टर फैलिएको छ। गोसाइकुण्ड रसुवा जिल्लामा पर्दछ यो। जनै पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्दछ। यसलाई नेवार जातिहरूले चाहिँ शिलतीर्थ पनि भन्दछन्। समुद्री सतहबाट करिब 4360 मिटर उचाइमा यो अवस्थित छ। पूर्वमा सूर्यकुण्ड र उत्तरी झरनाबाट चाहिँ गोसाइकुण्ड बन्न पुगेको हो। रूपाताल कास्की जिल्ला पोखराको पूर्वोत्तर भागमा पचवैया पर्वतको फेदमा समुद्री सतहबाट 701 मिटर उचाइमा यो ताल अवस्थित छ। थप केही महत्त्वपूर्ण तालहरू रारा ताल मुगु, कास्कीमा चाहिँ फेवा ताल, रूपाताल, मैदी ताल, बेगनास ताल, खास्टे ताल लगायत चाहिँ 9 तालहरूलाई रामसार सूचीमा पनि सूचीकृत गरिएको छ 2016 फेब्रुअरी 2 तारिकका दिन। डोल्पा जिल्लामा से फोक्सुन्डो ताल अर्थात् रिग्मा ताल, चितवनमा 20 हजारी ताल र नन्द भाउजू ताल, रूपन्देहीमा गैडहवा ताल, गजेडी ताल, लौसा ताल, सङ्ग्रहवा ताल, कपिलवस्तुमा जाखिराया ताल, जगदीशपुर ताल चाहिँ रामसार सूचीमा सूचीकृत छ। त्यसै गरी कैलाली घोडाघोडी ताल, सुर्खेतको बुलबुले ताल, कञ्चनपुरको रानी ताल र झिलामिला ताल, मनाङको तिलिचो ताल, अछामको खप्तडदह, रसुवाको गोसाईकुण्ड, मकवानपुर इन्द्र सरोवर, काठमाडौँ टौदह रानी पोखरी, ललितपुर नागदह, धनुषा गङ्गासागर, मोरङ महाराजा सुनवर्षी पोखरी, पर्सा माइदिया पोखरी, बझाङ सुरमा सरोवर, स्याङ्जा पर्वत र कास्कीमा पञ्चासे ताल, जुम्लामा गिरिदह, डोल्पा र बागलुङ सिमानामा सुनादह, सङ्खुवा सभामा गुफा पोखरी, सभा पोखरी, इलाममा माई पोखरी। वन सम्पदा। वन सर्वेक्षण जुन चाहिँ पछिल्लो वन सर्वेक्षण 2014 अनुसार नेपालमा वनले ओगटेको क्षेत्र 44.74% हो। National Land Cover Monitoring System of Nepal भन्ने NLCMS जुन 2022मा भयो, यसका अनुसार नेपालमा वनले ओगटेको क्षेत्र चाहिँ 45.31% हो। लोकसेवामा वन सर्वेक्षण अनुसार भने 44.74 र NLCMS अनुसार भने 45.31% वन क्षेत्रले ढाकेको अवस्था हो। राष्ट्रिय निकुञ्जहरू। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज, लामटाङ, सगरमाथा, रारा, बर्दिया, सेफोक्सुन्डो, खप्तड, मकालु वरुण, शिवपुरी नागार्जुन, बाँके, शुक्लाफाटा र पर्सा राष्ट्रिय निकुञ्ज। स्थापनाको आधारमा चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। 2030 सालमा यसको स्थापना भएको हो। त्यसैगरी लामटाङ, सगरमाथा, बर्दिया र रारा लासबरा यो 2032 सालमा स्थापना भएका हुन्। सेफोक्सुन्डो ताल 2040 सालमा, खप्तड 2042, मकालु वरुण 2049, शिवपुरी नागार्जुन 2058, बाँके 2067 र शुक्लाफाटा वन्यजन्तु आरक्षीको रूपमा 2033 सालमा स्थापना भई 2073 सालमा यसलाई राष्ट्रिय निकुञ्ज बनाइएको हो। पर्सा 2041 सालमा वन्यजन्तु आरक्षीको रूपमा स्थापना भई 2074मा यसलाई राष्ट्रिय निकुञ्ज बनाइएको हो। यसरी स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम चाहिँ ची लासबरा सेख मसी बासुप, ची लासबरा सेख मसी बासुप। क्षेत्रफलको आधारमा चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो भने रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यसपछि लामटाङ राष्ट्रिय निकुञ्ज, यो क्रम हो, 1710 वर्ग किलोमिटर। त्यसैगरी मकालु वरुण राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटर, सगरमाथा राष्ट्रिय निकुञ्ज 1148 वर्ग किलोमिटर, बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर, चितवन राष्ट्रिय निकुञ्ज 952.63 वर्ग किलोमिटर। त्यसैगरी पर्सा 627.39 वर्ग किलोमिटर, बाँके 550 वर्ग किलोमिटर, शुक्लाफाटा 305 वर्ग किलोमिटर, खप्तड 225 वर्ग किलोमिटर, शिवपुरी नागार्जुन 159 वर्ग किलोमिटर र रारा 106 वर्ग किलोमिटर। क्षेत्रफलको आधारमा सेलामो सबची पवा सुख सेरा भन्ने यसको क्रम हो। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने प्रश्नमा बर्दिया राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। जिल्ला चितवन राष्ट्रिय निकुञ्ज चितवनमा मात्रै अवस्थित छैन। यस राष्ट्रिय निकुञ्जले चितवनको साथसाथै मकवानपुर, पर्सा र नवलपरासी जिल्लालाई समेत, नवलपरासी पूर्वी जिल्लालाई समेत छोएको छ। त्यसैगरी पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ चितवन, मकवानपुर र पर्सा जिल्लामा अवस्थित छ। लामटाङ चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज चाहिँ चारवटा जिल्ला काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्ला। त्यसैगरी सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ सोलुखुम्बु जिल्लामा मात्रै अवस्थित हो। मकालु वरुण राष्ट्रिय निकुञ्ज सोलुखुम्बु र सङ्खुवासभा जिल्लामा पर्दछ। बर्दिया बर्दिया जिल्लामा अवस्थित हो। त्यसैगरी रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा फैलिएको छ। सेफोक्सुन्डु राष्ट्रिय निकुञ्ज मुगु र डोल्पा जिल्लामा फैलिएको छ। त्यसैगरी खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, टटियाछाम, बाँके राष्ट्रिय निकुञ्ज बाँके, सल्यान, दाङ र शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा अवस्थित छ। सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ सर्वाधिक उचाइमा अवस्थित राष्ट्रिय निकुञ्ज हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि सगरमाथा नै हो। स्थापनाका आधारमा पहिलो चितवन राष्ट्रिय निकुञ्ज भने विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसपछि अर्को राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज सूचीकृत भएको छ। यसरी दुईवटा राष्ट्रिय निकुञ्ज मात्रै विश्व सम्पदा सूचीमा सूचीकृत छन्। लामटाङ रेड पान्डा अर्थात् हाब्रेको लागि चाहिँ प्रसिद्ध छ। जैविक विविधतामा पनि यो राष्ट्रिय निकुञ्ज अग्रणी, विश्वमै अग्रणी रहेको मानिन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ राष्ट्रिय निकुञ्ज हुनुभन्दा पहिले साई कर्णाली शिकार आरक्षको रूपमा थियो र यो चाहिँ कृष्णसारको लागि प्रसिद्ध पनि छ। पाटेबाघ पाइने राष्ट्रिय निकुञ्जहरू चाहिँ बाँके, चितवन, बर्दिया, शुक्लाफाँटा र पर्सा अर्थात् यो तराईका राष्ट्रिय निकुञ्जहरूमा पाटेबाघ पाइन्छ। एकसिंगा गैँडाको लागि चाहिँ चितवन, शुक्लाफाँटा र पर्सा हुन्। पर्सामा चाहिँ सालक, चितवनमा काठे भालु पाइन्छ। आरक्ष नेपालमा एउटा शिकार आरक्ष र एउटा वन्यजन्तु आरक्ष रहेको छ। शिकार आरक्ष चाहिँ धोरपाटन शिकार आरक्ष हो, जसको स्थापना 2044 सालमा भएको हो। यसको क्षेत्रफल 1325 वर्ग किलोमिटर छ। यो बागलुङ, रुकुम र म्याग्दी जिल्लामा पर्दछ। वन्यजन्तु आरक्ष कसीटप्पु वन्यजन्तु आरक्ष जुन सुनसरी जिल्लामा अवस्थित छ। विक्रमसम्म 2032 सालमा यसको स्थापना भएको हो। यो 175 वर्ग किलोमिटर क्षेत्रफल छ। यो अर्नाको लागि अत्यन्त प्रसिद्ध छ। संरक्षण क्षेत्र 6वटा रहेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको पहिलो र सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो। यसको स्थापना 2049 सालमा भएको हो। यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ, जुन लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र कास्की जिल्लामा फैलिएको छ। यो नेपालको ठुलो र पहिलो संरक्षण क्षेत्र हो। कञ्चनजङ्घा संरक्षण क्षेत्र विक्रमसम्म 2054 सालमा 2035 वर्ग किलोमिटर यसको क्षेत्रफल ताप्लेजुङ जिल्लामा अवस्थित। मनास्लु विक्रमसम्म 2055 सालमा स्थापना, 1663 वर्ग किलोमिटर यसको क्षेत्रफल र यो गोर्खा जिल्लामा अवस्थित छ। कृष्णसार संरक्षण क्षेत्र विक्रमसम्म 2065मा स्थापना, 16.95 वर्ग किलोमिटर यसको क्षेत्रफल, यो बर्दिया जिल्लामा अवस्थित छ र यो नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र पनि हो। गौरीशङ्कर संरक्षण क्षेत्र विक्रमसम्म 2066मा यसलाई घोषणा गरियो। 2179 वर्ग किलोमिटर यसको क्षेत्रफल हो। रामेछाप, दोलखा र सिन्धुपाल्चोकमा यो अवस्थित छ। अपिनप्पा संरक्षण क्षेत्र विक्रमसम्म 2067 सालमा यसलाई घोषणा गरियो। 1903 वर्ग किलोमिटर यसको क्षेत्रफल हो। यो दार्चुलामा अवस्थित छ र नेपालको पछिल्लो संरक्षण क्षेत्र अपिनप्पा हो। स्थापनाको आधारमा यो क्रम चाहिँ अकम क्रियौग, अकम क्रिगौ अ अर्थात् अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर र अपिनप्पा।
क्षेत्रफलको आधारमा चाहिँ अन्नपूर्ण, गौरीशङ्कर, कञ्चनजङ्घा, अपिनप्पा, मनास्लु र कृष्णसार, अगौक, अमक्री। मध्यवर्ती क्षेत्र चाहिँ 13वटा रहेका छन्। 12वटा राष्ट्रिय निकुञ्जका मध्यवर्ती क्षेत्र र एउटा वन्यजन्तु आरक्षकको मध्यवर्ती क्षेत्र गरी 13वटा मध्यवर्ती क्षेत्र रहेका छन्। संरक्षित वन्यजन्तु 3वटा सरीसृप अर्थात् घस्रिने जनावर, 9वटा चरा र 26वटा स्तनधारीलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ। जम्मा 38वटा चाहिँ वन्यजन्तु संरक्षित वन्यजन्तु हुन्। संरक्षित स्तनधारीमा चाहिँ यिनी 26वटा छन्, जसमा आसामी बाँदर लोकसेवाको लागि महत्त्वपूर्ण चाहिँ यिनीहरूका वैज्ञानिक नाम हुन्। वैज्ञानिक नामको जोडा मिलाउने खालको प्रश्न चाहिँ सेकेन्ड लेभल क्वेसनहरूमा चाहिँ आउने गर्दछ। यसमा चाहिँ आसामी बाँदर म्याकाका आसामेन्सिस, त्यस्तै गरी सालकका दुईटा चाहिँ स्पेसिस रहेका छन्, मेनिस पेन्टाडेक्टाइला र मेनिस क्रासिकौडाटा। त्यसै गरी हिस्पिड खरायो क्याप्रोलेगस हिस्पिडस, सोस प्लेटानिस्टा ग्याङ्गेटिका, ब्वाँसो क्यानिस लुपुस, हिमाली खैरो भालु उर्सस आर्क्टस, हाउरे एलुरस फुल्जेन्स, लिङसाङसिलो प्रायोनोडोन प्राडिकोलर, चरीबाघ प्रायोनौलुरस बेङ्गालेन्सिस, लिङ्कस फेलिक्स लिङ्क्स, ध्वाँसे चितुवा पाडोफेलिस नेबुलोसा, बाघ प्यान्थेरा टिग्रिस टिग्रिस, हिउँ चितुवा प्यान्थेरा युन्सिया, जङ्गली हात्ती इलेफस म्याक्सिमस, एकसिङे गैँडा राइनोसेरस युनिकर्निस, पुड्के बँदेल सुस साल्वानियस, कस्तुरी मृग मुसुस क्रिसोग्यास्टर, बारसिङ्गा सर्भस डुबाउसेली, गौरीगाई बोस गौरुस, जङ्गली याक बोस मुटुस, अर्ना बुबुलस अर्नी, नायन ओपिस अम्मोन, चिरु प्यान्थोलोप्स बोर्क्सम, कृष्णसार एन्टिलोप सर्बिक्याप्रा, चौका टेट्रासेरस क्वाड्रिकर्निस, हुँडार हाइना हाइना। त्यसैगरी संरक्षित पंक्षी 9वटा, कालो गरुड सिकोनिया निग्रा, सेतो गरुड सिकोनिया सिकोनिया, सारस ग्रोस एन्टिगोन, चिरकालेज क्याट्रुयस वालिची, डाँफे लोफोफोरस इम्पेजानस, मुनाल ट्रागोप्यान सत्रिया, खरमजुर हौबारप्रिस बेङ्गालेन्सिस, सानो खरमजुर स्पेटाइट्स इन्डिका, राजधनेश ब्युसेरोस बिकोर्निस। सरीसृप अर्थात् घस्रिने वन्यजन्तु चाहिँ 3वटा, जसमा अजिङ्गर पाइथन मोलुरस, घडियाल गई भ्याबियालिस ग्याङ्गेटिकस, त्यस्तै गरेर सुनगोरो भ्यारानस फ्लेभेसेन्स। रामसार सूचीमा नेपालका 10वटा सिमसार क्षेत्रहरू सूचीकृत छन्। नेपाल रामसार महासन्धिको पक्ष राष्ट्र चाहिँ 1988 अप्रेल 17मा भएको हो। रामसार महासन्धि 1971 फेब्रुअरी 2मा सम्पन्न भएको थियो। यो इरानको रामसार भन्ने स्थानमा भएको हो। नेपालको कोशीटोपो वन्यजन्तु आरक्ष चाहिँ पहिलो आरक्षको रूपमा चाहिँ पहिलो सिमसार क्षेत्रको रूपमा रहेको छ, जसको क्षेत्रफल 17,500 हेक्टर छ, जुन चाहिँ 1967 डिसेम्बर 17मा सूचीकृत भएको हो। 20,000 ताल 2003 अगस्त 13मा, त्यसै गरी घोडागढी ताल र जगदीशपुर ताल पनि 2003 अगस्त 13मै सूचीकृत भएका हुन्, बिजको। त्यसै गरी रारा ताल, फोक्सुन्डो ताल, गोसाईकुण्ड, गोखियो तथा आसपासका तालहरू चाहिँ 2007 सेप्टेम्बर 23मा सूचीकृत भए। माई पोखरी चाहिँ 2008 अक्टोबर 28मा र पोखरा उपत्यकाका 9 तालहरू चाहिँ 2016 फेब्रुअरी 2मा रामसार सूचीमा सूचीकृत भएका हुन्। मनमोहक विचित्र गुफा गुल्मी जिल्लामा अवस्थित छ। गुफा करिब 185 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वारबाट झन्डै 150 मिटरभित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको छ, जसलाई सभा हल नामाकरण गरिएको छ। त्यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागको आकृति, गोपीकृष्ण, जटायु लगायतका आकृतिहरूले गुफा मनमोहक बनेको छ। गुल्मी सदरमुकाम तमघासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेँडो लखड्दै जाने क्रममा फेला परेको बताइन्छ। अन्य विविध जानकारीहरू। येल्लो लिभिङ गोल्ड भनेर यार्सा गुम्बालाई चिनिन्छ, जसको वैज्ञानिक नाम कोर्डिसेप्स साइनेन्सिस हो। नेपालको 3000 मिटरदेखि 5000 मिटर समुद्री सतहदेखि 3000देखि 5000 मिटरसम्मको उचाइमा यो पाइन्छ। यो बहुमूल्य जडीबुटी पनि हो। गण्डकी प्रदेशमा रहेका 8000 मिटरभन्दा अग्ला हिमाल 3वटा रहेका छन्, जुन चाहिँ धौलागिरी, मनास्लु र अन्नपूर्ण हुन्। कोशी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमाल 5वटा रहेका छन्, कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा र चोयो। महाभारत पर्वतको सबभन्दा अग्लो भाग चाहिँ शैलुङ्गेश्वर हो, अर्थात् सैलुङ, जुन चाहिँ दोलखा जिल्लामा पर्दछ। लोहजरा दह चाहिँ सप्तरीमा पर्छ। गुप्तेश्वर महादेव गुफा चाहिँ पर्वतमा पनि छ, कास्कीमा पनि छ। जलवायु भन्नाले 30 वर्ष वा अधिक समयावधिको सरदर मौसमको अवस्थालाई जनाउँछ। दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति चाहिँ रोआल्ड एमल्डसेन हुन्। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल, जुन भारतमा पर्छ। रूप्से झरना म्याग्दीमा पर्छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेती देवी कुण्ड चाहिँ दोलखामा पर्छ। क्षेत्रफलका आधारमा गाउँपालिका, क्षेत्रफलका आधारमा सबभन्दा ठुलो गाउँपालिका चाहिँ हुम्लाको नामखा हो, जुन 2419.64 वर्ग किलोमिटर रहेको छ। सबभन्दा सानो गाउँपालिका परवानीपुर बारा हो, जुन 15.48 वर्ग किलोमिटर छ। क्षेत्रफलको आधारमा सबभन्दा ठुला 5 गाउँपालिका क्रमशः नामखा, मुगुम कर्मारोड मुगु, त्यस्तै गरेर फाक्ताङलोङ ताप्लेजुङ, चुमनुम्री गोर्खा र खुम्बु पासाङ लामो सोलुखुम्बु हुन्। क्षेत्रफलको आधारमा सबभन्दा साना 5 गाउँपालिका क्रमशः परवानीपुर बारा, यमुनामाई गाउँपालिका रौतहट, दुर्गा भगवती गाउँपालिका रौतहट, विश्रामपुर गाउँपालिका बारा र प्रसौनी गाउँपालिका बारा रहेका छन्। धन्यवाद। यतिसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पुनः धन्यवाद दिँदै लोकसेवा डायरी युट्युब च्यानल र PSC insights YouTube channel subscribe गर्नुहोला। loksewadiary.com.np मा लोकसेवा सम्बन्धी विविध जानकारीहरू र महत्त्वपूर्ण नोटहरू प्राप्त गर्न सक्नुहुनेछ। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।